Welcome to BTI Tips YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। साथीहरु, तपाईहरु अनलाइन मार्फत पुनः श्रम स्वीकृति गर्न चाहनुहुन्छ आफैले आफ्नो मोबाइल फोन वा ल्यापटप कम्प्युटरबाट, तर तपाईले यसभन्दा अगाडि श्रम स्वीकृति लिँदा कुनै एजेन्ट मार्फत श्रम स्वीकृति गराउनु भएको थियो र तपाईलाई अहिले आफ्नो डफे एकाउन्टको लगइन पासवर्ड थाहा छैन, लगइन पासवर्ड डफे एकाउन्टको बिर्सिनु भएको छ। यो भिडियो तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यस भिडियो मार्फत म तपाईहरुलाई आज पूर्ण जानकारी दिनेछु। अनलाइन मार्फत श्रम स्वीकृति लिने बेलामा यदि तपाईले आफ्नो डफे एकाउन्टको लगइन पासवर्ड बिर्सिनु भएको छ भने त्यो लगइन पासवर्डलाई पुनः कसरी रिसेट गरेर आफ्नो नयाँ पासवर्ड राख्न सक्नुहुन्छ, यस सम्बन्धी जानकारी दिनेछु यो भिडियोमा रहेर। यदि तपाईले अनलाइन मार्फत श्रम स्वीकृति गर्न चाहनुहुन्छ, जसको लागि मैले आई आइकनमा भिडियो दिएको छु, यो भिडियोमा चेकआउट गरेर तपाईहरू पुरै स्टेप बाई स्टेप सिक्न सक्नुहुन्छ अनलाइन मार्फत श्रम स्वीकृति कसरी लिन सकिन्छ। र अनलाइन मार्फत पासपोर्ट रिन्यू गर्न चाहनुहुन्छ वा पासपोर्ट नयाँ बनाउन चाहनुहुन्छ भने यो आई आइकनको भिडियोमा चेकआउट गरेर तपाईहरू पूर्ण स्टेप बाई स्टेप जानकारी लिन सक्नुहुन्छ। यदि तपाईले घरमै बसेर पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन चाहनुहुन्छ, पुलिस रिपोर्ट सर्टिफिकेट बनाउन चाहनुहुन्छ भने आई आइकनमा भिडियो दिएको छ, यो भिडियोमा चेकआउट गरेर तपाईहरू पुरै स्टेप बाई स्टेप जानकारी लिन सक्नुहुन्छ। So let's start the our topics.
साथीहरू, म गुगलको सर्च बारमा आइहालेँ। क्रोम ब्राउजर, गुगल जुनसुकै सर्च बारमा तपाईहरू आएर मोबाइलबाट पनि तरिका सेम नै रहेको छ पासवर्ड रिसेट गर्ने। त्यसैले यहाँनिर सर्च बारमा तपाईहरू टाइप गर्नुहोस् www.dofe.gov.np र सर्च गरिदिनु होला। सर्च गर्नुभयो भने तपाईको अगाडि होम डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्टको वेबसाइट देखिनेछ। यो वेबसाइटमा आउनुहोला। यो वेबसाइटमा क्लिक गरेर आउनुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस देखिनेछ र स्क्रल डाउन गर्दै तपाई तल आएर हेर्नुभयो भने अनलाइन श्रम स्वीकृति FEIMS, यसमा तपाई एकचोटि क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै तपाईको अगाडि दुईटा लगइनको अप्सन देखिनेछ, फर्स्ट एन्ड सेकेन्ड। कार्यालयका कर्मचारी वा संस्थागत प्रयोगकर्ताका लागि मात्र। त हामीले यो लगइन अप्सनमा आउँदैनौँ, हाम्रो लागि हो वैदेशिक रोजगारीमा गएका वा जान चाहने व्यक्तिका लागि मात्र। यसमा आएर लगइन गरिदिनु होला। साथीहरू, लगइनमा आएर लगइन गर्नुभयो भने तपाईको अगाडि यहाँनिर पासपोर्टको नम्बर माग्नेछ। सबभन्दा पहिले पासपोर्ट नम्बर, राहदानी नम्बर यहाँनिर लेखिदिनु होला। राहदानी नम्बर म टेक्स्ट गर्दैछु। यसरी राहदानी नम्बर टाइप गरिसकेपछि नेक्स्ट गरिदिनु होला। नेक्स्ट अप्सनमा आउनुभयो भने पासवर्डको अप्सन सो भएर यसरी देखिनेछ र तपाईसँग पासवर्ड माग्नेछ। पासवर्ड हामीसँग छैन, त्यसैले हामी ट्राई गर्न सक्छौँ नर्मल पासवर्डबाट। यसभन्दा अघि यदि तपाई कुनै एजेन्ट मार्फत श्रम गराएर विदेश आउनु भएको थियो भने श्रम गर्ने एजेन्टहरू जुन अफिसहरू हुन्छ उहाँहरूले एउटा दुईटा सेम पासवर्ड राख्नुहुन्छ। फर्स्टमा तपाई 1 लेखेर लगइन गर्नुहोला। यसरी 1 लेख्दा पनि लगइन भएन भने 1 2 3 टाइप गर्नुहोस्, यो पनि नर्मल पासवर्ड। त्यसपछि पनि भएन भने तपाईले अब लास्टचोटि यहाँनिर पासवर्डमा आफ्नो पासपोर्टको नम्बर दिनुहोला। सेम पासपोर्टको नम्बर जुन रहेको हुन्छ त्यही पासपोर्टको नम्बर यहाँ टेक्स्ट गरिदिनु होला र त्यसपछि साइन इनमा क्लिक गर्नुहोला। धेरै चान्स हुन्छ तपाईको पासपोर्टको नम्बरबाटै खुल्ने, तर पनि यदि पासपोर्टको नम्बरबाट खुलेन भने त्यस पश्चात तपाई फोरगेट पासवर्डमा क्लिक गर्नुहोला। फोरगेट पासवर्डमा जब तपाई क्लिक गर्नुहुन्छ त्यसपछि तपाईको अगाडि यो अप्सन ओपन भएर आउनेछ। फर्स्टमा पासपोर्टको नम्बर दिएको हुन्छ, सेकेन्डमा पासपोर्ट होल्डरको नेम तपाईको नाम दिएको हुन्छ र लास्टमा तपाईले यहाँ क्याप्चा कोड हेरेर भरिदिनु होला। यसरी क्याप्चा कोड राखिसकेपछि नेक्स्टमा आएर नेक्स्ट गर्नुहोस्। यदि क्याप्चा कोड मिलेन भने रिफ्रेसमा क्लिक गर्नुहोस्, अर्को क्याप्चा कोड सो हुनेछ 66U and 3R क्यापिटलमा। यसरी क्याप्चा कोड राखेर नेक्स्ट गर्नुभयो भने तपाईको अगाडि दुईटा अप्सन देखिनेछ पासवर्ड रिसेट गर्ने। पहिलो अप्सन इमेलको थ्रुले इमेल आइडी तपाईको हो कि होइन तपाईले कसरी थाहा पाउने, तपाईको इमेल आइडी राखेको छ कि छैन, त्यसको लागि इमेलको फर्स्टमा तपाईको इमेल एड्रेसको इमेल आइडीको पहिलो अल्फाबेट र लास्टको अल्फाबेट दिएको हुन्छ। यो अल्फाबेटको आधारमा इमेल आइडी तपाईको होइन भने यहाँनिर रिसेट युजिङ मोबाइल नम्बरमा टिक गर्नुहोला। त्यसपछि तपाईको मोबाइल नम्बर लास्ट 3 डिजिटमा देखिनेछ। मोबाइल नम्बर यदि तपाईको यहाँनिर देखिएन भने अर्कै मोबाइल नम्बर छ, त्यो नम्बर तपाईसँग अहिले छैन भने जिमेल आइडी पनि तपाईको फोनमा लगइन छैन, पुरानो जिमेल आइडी तपाई बिर्सिनु भयो वा तपाईको मोबाइल नम्बर पनि तपाईसँग अहिले छैन जुन मोबाइल नम्बर यहाँ देखिन्छ लास्ट 3 डिजिटमा, यो अवस्थामा अर्को तेस्रो अप्सन वेबसाइटको लास्टमा हेर्नुहोस् इमेल, यो इमेल मध्येबाट कुनै पनि इमेलमा तपाई मेल पठाउनुहोस्। तपाई आफ्नो इमेल आइडीबाट इमेल पठाउनु भयो भने 2 वा 3 दिनभित्रमा तपाईको जुन लगइन पासवर्ड हुन्छ त्यो रिसेट भएर आउनेछ र त्यसपछि तपाई पासवर्डको ठाउँमा पासपोर्ट नम्बर राखेर लगइन गर्न सक्नुहुनेछ। र तपाई विदेशमा बस्दै आउनुभएको छ भने नेपाल एम्बेसीको वेबसाइटमा गएर त्यहाँ इमेल आइडी तपाई भेटाउन सक्नुहुन्छ। त्यो मेल आइडीमा तपाई नेपाली वा इङ्ग्लिस कुनै पनि भाषामा इमेल आफ्नो मोबाइलबाट पठाउनुहोस्। त्यो मेल पठाइसकेपछि तपाईको जुन लगइन पासवर्ड हुन्छ त्यो रिसेट हुनेछ। I hope साथीहरू तपाईहरू यो भिडियो मार्फत समस्या रहेको थियो त्यो समस्याको समाधान तपाईहरू पाउनु भएको छ। त्यसैले यो भिडियोलाई लाइक गरेर तपाई नयाँ च्यानलमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथीमा सेयर गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछौँ अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि मलाई बिदा दिनुहोस्।